मलेसियामा जारी U19 विश्वकप अन्तर्गतको आफ्नो पहिलो खेलमा नेपाली महिला U19 team बंगलादेश विरुद्ध पराजित भएको छ। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपाली महिला टिमले खराब प्रदर्शन गर्दै केवल 18.2 ओभरमा 52 रनमा अलआउट हुन पुग्यो। नेपालका लागि ओपनर सना प्रवीणले सर्वाधिक 19 रन, सिमाना केसीले 10 रन बनाइन् भने बाँकीका खेलाडीहरूले दोहोरो अङ्कमा रन जोड्न सफल भएनन्। 53 रनको झिनो लक्ष्य पछ्याउन आएको बंगलादेशले 13.2 ओभरमा 5 विकेट गुमाएर 5 विकेटको सहज जित निकाल्न सफल रह्यो। नेपालका लागि रचना, रिया, सिमाना र कप्तान पूजा महतोले एक एक विकेट लिन सफल रहे। बलिङ ठिकठाक गरे तापनि ब्याटिङ नचलेपछि नेपाली टिम केवल 52 रनमा समेटिएपछि बंगलादेशले अन्त्यमा सहज जित निकाल्न सफल रह्यो। नेपाल अब समूह डी अन्तर्गत स्कटल्यान्ड र अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टिमलाई बाँकी खेलका लागि सबैजनाले कमेन्टमा शुभकामना दिन नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला भन्दै बिदा हुन्छ। हस्त नमस्कार।